स्यामुना अनलाइन टिभी। नमस्कार, सेवा स्यामुना। स्यामुना अनलाइन टिभीको यो स्यामुना टकमा यहाँलाई स्वागत छ। म एन्जिला बाङदेल। स्यामुना टकमा आज हामीसँग कुराकानी गर्नका लागि नेपाली राजनीतिमा त्यागी नेताको छवि बनाउनुभएका, निष्ठाको राजनीति गर्नुहुने, बौद्धिक, शालीन, सरल व्यक्तित्व, पहिचान आन्दोलनको शिखर पुरुष, जनताको लोकप्रिय नेता, जनता समाजवादी पार्टी नेपालका वरिष्ठ नेता अशोक कुमार राईज्यू आज हामीसँग हुनुहुन्छ। अबको समयमा उहाँसँग गरेको कुराकानी। यस्तो समसामयिक राजनीतिमा यहाँको भनाइले महत्त्व राख्दछ। यहाँले समसामयिक राजनीतिलाई कसरी हेरिरहनु भएको छ?
समसामयिक राजनीति अप्ठ्यारो अवस्थामा छ। करिब 2/3 बहुमत पाएको नेकपाको सरकार अहिले पार्टी विभाजनको शिकार भएर क्षतविक्षत भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीजीको संसद भङ्ग गर्ने दुई पटकको असंवैधानिक कदमलाई सर्वोच्च अदालतको फैसलाले रोकेको छ र संविधानलाई आफ्नो ट्र्याकमा, आफ्नो बाटोमा फर्काएको छ। यस्तो बेलामा बडा यत्नपूर्वक विभिन्न पार्टीहरूको सहयोगमा प्रधानमन्त्री शेरबहादुर देउवाले संयुक्त सरकार सञ्चालन गरिरहनु भएको छ र भर्खरै मात्र मन्त्रीमण्डलले पूर्णता प्राप्त गरेको छ। तर यो सरकार आफैमा पनि चुनौतीहरूबाट खाली छैन। समस्याहरू धेरै नै छन्। अब सरकारले गएको सरकारले गरेका असल कामहरूलाई अझ रफ्तार दिनुपर्ने, खराब कामहरूलाई रोक्नु, सच्याउनु, सुधार्नु पर्ने चुनौती छ। महामारीको बिगबिगी अझै पनि घटेको छैन। सङ्क्रमणको खतरा बरकरार छ। भ्याक्सिन सबै जनतालाई दिइसक्नुपर्ने आवश्यकता छँदैछ। यद्यपि सरकारले चैत्रसम्ममा खोपको काम चाहिँ गरिसक्ने भनेर घोषणा गरेको छ र यो महामारीले गर्दा असर पुर्याएर अर्थतन्त्र निकै कमजोर बनेको स्थिति छ। सरकारले साधारणतर्फको खर्च चलाउन पनि आन्तरिक ऋण उठाउनु पर्ने अवस्था छ र सरकारका सहयोगी दाताहरू पनि यो अन्तर्राष्ट्रिय रूपमा नै व्याप्त भएको महामारीको कारणबाट अप्ठ्यारोमा छन्। त्यसो भएको हुनाले यो आर्थिक रूपमा सङ्कटपूर्ण अवस्था एकातिर छ भने अर्कोतिर अहिले प्राप्त उपलब्धिहरू 60-70 वर्ष जनताले सङ्घर्ष गरेर प्राप्त गरेका उपलब्धिहरूलाई उखेल्ने, त्यसलाई समाप्त पार्ने, त्यसलाई सिद्ध्याउने र संविधानलाई प्रतिगामी ढङ्गले संशोधन गर्ने योजनाका साथ क्रियाशील शक्तिहरूको पनि सामना गर्नुपर्ने अवस्था छ। त्यसो भएको हुनाले प्राप्त उपलब्धिहरूलाई, संविधानमा भएका सकारात्मक चिजलाई संरक्षण गर्दै त्यसमा भएका कमी कमजोरीहरूलाई हटाउँदै जानुपर्ने आवश्यकता छ। त्यसकारण प्राप्त उपलब्धिहरू संरक्षण गर्ने, थप उपलब्धिका निम्ति प्रयत्न गर्ने बाटोबाट सरकार जानुपर्नेछ। तर चौतर्फी रूपमा अग्रगमनलाई व्यवधान हाल्ने प्रयत्नहरू हुनेछन् र भइरहेका छन्। यो चुनौतीलाई पनि सामना गर्नुपर्ने आवश्यकता छ, अवस्था छ। सामान्यतया अहिलेको राजनीतिक स्थिति, समसामयिक राजनीतिको अवस्था यही नै हो।
गठबन्धन सरकारबारे यसको आयु कति रहला र आगामी निर्वाचनसम्म यसले निरन्तरता पाउला या नपाउला?
गठबन्धन सरकारको आयु र निर्वाचन बिल्कुल जोडिएको विषय छ। हाम्रो संविधानको व्यवस्था अनुसार यो गठबन्धन सरकारको आयु सकियो भन्नुको अर्थ निर्वाचन चाहिँ हुन्छ भन्नु हो। र अब यो गठबन्धन सरकार सही ढङ्गले चलेको खण्डमा संसदले आफ्नो पूर्ण आयु पुरा गर्नेछ र त्यसपछि चुनावमा चाहिँ नि हामी जानेछौँ। मलाई विश्वास छ, यो धेरै हन्डठक्कर पछि बनेको संयुक्त सरकार भएको हुनाले यसले चाहिँ संसदको पूर्ण आयु पुरा गरेर नै चुनावमा जाने अवस्था चाहिँ हुनेछ।
हजुर, अहिले पार्टीको सुज अभियान हाल देशव्यापी रूपमा चलिरहेको छ। यो अभियानको बारेमा विस्तृत रूपमा जानकारी गराइदिनुहोस् न।
सुज भनेर संक्षिप्तमा भनिएको हो, सङ्गठन सुदृढीकरण तथा जनजागरण अभियान यसको पुरा नाम हो। र यो अभियान भदौको 1-2 गते सम्पन्न केन्द्रीय समितिको बैठकबाट जारी गरिएको हो र मङ्सिर मसान्तसम्म 4 महिना यसको चाहिँ समय हो र यसको नेतृत्व केन्द्रीय कार्यकारिणी समितिले गर्ने हो र केन्द्रीय समितिले केन्द्रीय कार्यकारिणीको तर्फबाट यसका दैनन्दिनका गतिविधिहरूलाई संयोजन गर्नका निम्ति मलाई जिम्मेवारी सुम्पिएको छ र एउटा सचिवालय मेरो संयोजनमा 8 जनाको सचिवालय निर्माण गरेको छ। र भदौ 1-2 गतेबाट सुरु भएको सुज अभियानले 7वटा प्रदेश भौगोलिक रूपमा र त्यसपछि गैर भौगोलिक रूपमा 3वटा प्रदेशहरू, जम्मा 10वटा प्रदेश पार्टी समितिहरू हाम्रो पार्टीमा छन् र ती सबैको अभिमुखीकरणको कार्यक्रम सम्पन्न गरेको छ प्रदेश स्तरमा। र जिल्ला स्तरमा चाहिँ अभिमुखीकरणका कार्यक्रमहरू धमाधम चलिरहेका छन् र यसका निम्ति केन्द्रीय कार्यकारिणीका नेताज्यूहरू सबै प्रदेशमा उहाँहरूलाई जिम्मेवारी बाँडिएको छ। जो जो जुन जुन प्रदेशमा चाहिँ नि क्रियाशील हुनुहुन्छ वा जसको घर जुन प्रदेशमा छ वा कुनै प्रदेशमा केन्द्रीय कार्यकारिणी सदस्यको चाहिँ घर रहेनछ भने पनि त्यहाँ जिम्मा दिएर केन्द्रीय कार्यकारिणी सदस्यहरूलाई चाहिँ जिम्मेवारीमा पठाइएको छ र चाहिँ उहाँहरूले जिल्ला तहमा चाहिँ नि केन्द्रीय सदस्यहरूलाई चाहिँ कामको जिम्मेवारीहरू आपसमा समन्वय गरेर दिनुभएको छ। र जिल्लामा निर्वाचन क्षेत्रको आधारमा एउटै मात्रै निर्वाचन क्षेत्र भए अब त्यसमा चाहिँ कतिजना केन्द्रीय सदस्यलाई दिन सकिने अवस्था छ त्यतिजनालाई जिम्मा लिने, त्योभन्दा बढी निर्वाचन क्षेत्र भए निर्वाचन क्षेत्रको आधारमा, सङ्घीय निर्वाचन क्षेत्रको आधारमा केन्द्रीय सदस्यहरूले संयोजन गर्ने र प्रदेशका चाहिँ नेताजीहरू पनि सामेल हुने गरी त्यो काम चाहिँ सम्पन्न गर्ने र प्रदेशका नेताहरूको संयोजनमा प्रदेश निर्वाचन क्षेत्रमा जिल्लाका नेताहरूको चाहिँ संयोजनमा पालिका समितिहरूले पालिकामा चाहिँ सुज अभियान परिचालन गर्ने कामको थालनी भएको छ। यो महामारीको कारणबाट कतिपय ठाउँमा अलिकति अवरोध पैदा भएको छ। केही जिल्लाहरूले पालिका तहसम्म नै अभिमुखीकरणको कामहरू, गठन पुनर्गठनको कामहरू चाहिँ सम्पन्न गरेका छन् भने केही जिल्लाहरूमा सुरुवात गर्न बाँकी छ। यसमा हामीले खासमा यो 2 वर्ष लगभगदेखि कोरोना महामारीको कारणबाट रोकिएको चाहिँ काम, पार्टीको आन्तरिक वाद विवादबाट अवरोध भएको स्थिति र सरकारले संसद भङ्ग गरेको दुई दुई पटकसम्म संसद भङ्ग गरेको अवस्थाबाट उत्पन्न परिस्थितिले झन्डै 2 वर्षदेखि पार्टी चाहिँ सङ्गठनात्मक काममा मसिनो गरी लाग्न सकिरहेको थिएन। त्यो निष्क्रियताले एक किसिमको शिथिलता पैदा गरेको थियो। मान्छेहरूमा अलिकति पलायनका भावहरू पनि पैदा भएको अवस्था थियो। तर ती सबै चिजहरूलाई अब चाहिँ चिरेर जानुपर्ने स्थिति छ भनेर हामीले अब संसद भङ्ग गरिएको कुरा पनि टुङ्गो लाग्यो, पार्टीभित्रको चाहिँ वाद विवादको स्थिति पनि टुङ्गो लाग्यो र कोरोना महामारीको अवस्था पनि केही हदसम्म एउटा चाहिँ नि सङ्क्रमणको खतरा बाँकी रहे तापनि एउटा खोप लगाउने कुरा निकै धेरै अगाडि बढेको स्थितिमा हामीले चाहिँ नि सुज अभियान सञ्चालन गरेर निष्क्रिय बसेको लाखौँको चाहिँ जुन हाम्रो कार्यशक्ति छ त्यो कार्यशक्तिलाई राजनैतिक र सङ्गठनात्मक क्षेत्रमा परिचालित गर्नुपर्छ भन्ने यसको मुख्य लक्ष्य हो। यसो गरिरहँदाखेरि सबभन्दा पहिले पार्टीको विचार बुझाउनको निम्ति र एकरूपता, बुझाइमा एकरूपता ल्याउनको निम्ति प्रशिक्षण वा अभिमुखीकरणहरू सञ्चालन गर्ने, त्यो सँगसँगै समायोजनका कामहरू सञ्चालन गर्ने। हाम्रो पार्टी लगातार एकताबद्ध हुँदै हुँदै एकपछि अर्को एकताहरू सम्पन्न गर्दै एउटा शक्तिशाली पार्टीमा रूपान्तरित भएको स्थितिमा तल तलका कमिटीका समायोजनका कार्यहरू बाँकी रहेकै अवस्था थियो। तिनीहरूलाई समायोजन गरेर टुङ्गो लगाउने र त्यसपछि मसिनो गरी पार्टी सदस्यता बाँड्ने, पार्टीमा प्रवेश गराउने, पार्टी कमिटीहरू निर्माण गर्ने, जो जहाँ निर्माण भएको छ तिनीहरूलाई परिचालित गर्ने, जुन परिचालित हुँदैनन् तिनीहरूलाई पुनर्गठन गर्ने तमाम कामहरू चाहिँ यो 4 महिनामा सक्ने गरी हामीले योजना बनाएर हाम्रो चाहिँ सारा केन्द्रीय सदस्यहरूलाई हामीले परिचालित गरेका छौँ, प्रदेश समितिहरूलाई र त्यस्तै गरेर जिल्ला र पालिकाका समितिहरूलाई पनि हामीले परिचालित गरेका छौँ। यो निकै उत्साहजनक ढङ्गले चाहिँ अगाडि बढिरहेको कुरा यहाँहरूलाई चाहिँ बताउन चाहन्छु।
भर्खरै मात्र यहाँ आफ्नो गृह जिल्लाको भ्रमण गरेर आउनुभयो, त्यहाँ जनमानसको उत्साह कस्तो पाउनुभयो?
अब यहाँले आफ्नो जिल्ला भन्न खोज्नु भएको खोटाङ जिल्लाको कुरा गर्नुभयो होला। खोटाङ जिल्ला मेरो जन्म भएको जिल्ला पनि हो, त्यसकारण मेरो आफ्नो जिल्ला पनि हो। यद्यपि कर्मक्षेत्रको हिसाबले म उदयपुर र सुनसरीमा अहिले चाहिँ नि सम्बन्धित पनि छु। खोटाङ जिल्लामा भर्खरै मात्रै 7 दिन अहोरात्र रात दिन चाहिँ सुज अभियानको कार्यक्रमहरूमा सहभागी भएर म भर्खर मात्रै आइपुगेको छु काठमाडौँ। र त्यहाँको जिल्ला कमिटीले चाहिँ आयोजना गरेको सुज अभियानको खास गरी उँभो खोला उत्तरी भेगको चाहिँ नि केपलासगढी गाउँपालिका का विभिन्न वडा र टोलहरू, त्यस्तै गरेर यता चाहिँ नि हलेसी तुवाचुङ नगरपालिकाका विभिन्न वडा र टोलहरूमा आयोजित सुज अभियानका कार्यक्रमहरूमा मैले सामेल हुने मौका पाएँ। र केपिलासगढीको दिप्सुङमा नेकपा एमाले र अरू पार्टीहरूबाट निकै उत्साहवर्धक रूपमा चाहिँ पार्टीमा उहाँहरू सामेल हुनुभयो। र त्यस्तै गरेर खार्तम्छा, फेदी, खार्तम्छाको पनि चाहिँ तापखोला वारिपारी, त्यस्तै गरेर अलिकति नजिकैमा भएको चाहिँ नि पाथेका यो दिरु मनपाको चाहिँ नि वडाका साथीहरूसँग समेत चाहिँ नि अन्तर्क्रिया गर्ने, भेट्ने अवसर चाहिँ नि प्राप्त भयो। र त्यसपछि यो हलेसी तुवाचुङमा पनि कार्यक्रमहरू धेरै नै राम्रो भयो। सार्वजनिक किसिमका कार्यक्रमहरू पनि भएका थिए र पार्टी प्रवेशमा पनि निकै नै उत्साहवर्धक चाहिँ नि अवस्था देखियो। सामान्य जनताहरूको चाहिँ नि ध्यानाकर्षण भएको छ। जनता समाजवादी पार्टीप्रति विश्वास बढेको छ र खोटाङ जिल्लाका नेता कार्यकर्ता साथीहरू उत्साहित बन्नुभएको छ। मैले 7 दिनको आफ्नो कठिन यात्रालाई राजनीतिक र सङ्गठनात्मक हिसाबले उपलब्धिपूर्ण मानेको छु।
अब यहाँको पार्टी जनता समाजवादी पार्टी नेपालले भन्न खोजेको समाजवाद के हो?
समाजवाद आफैमा त सामाजिक आर्थिक रूपमा समतायुक्त व्यवस्थाको परिकल्पना हो। कतिपयले समाजवादलाई आर्थिक मूल्यका हिसाबले मात्रै पनि व्याख्या गर्ने गरेका छन्, तर कुनै पनि समाजको चाहिँ परिवर्तन भनेको सामाजिक र आर्थिक दुवै रूपमा हुन जरुरी छ। त्यो हिसाबले आर्थिक हिसाबमा उत्पादनका साधनहरूको सामाजिकीकरण, सामुदायिकीकरण र वितरण प्रणालीमा न्यायपूर्ण स्थिति, एउटा न्यायोचित किसिमको चाहिँ समानता। समानता भन्नाले यो निरपेक्ष समानताको कुरा होइन, यो चाहिँ नि इक्विटी बेस्ड चाहिँ समानताको कुरा हो। र सामाजिक हिसाबले चाहिँ नि बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक र क्षेत्रीय विविधता भएको र राज्यद्वारा यी आधारहरूमा विभेद पनि सयौं वर्षदेखि, सदियौंदेखि चाहिँ नि चलेर आएको स्थितिमा विभेदहरूको अन्त गरिकन समतामुखी समाजको निर्माण गर्ने, चाहे त्यो जातीय आधारमा विभेद होस्, चाहे वर्णगत आधारमा भनेको जातको आधारमा विभेद होस्, चाहे लैङ्गिक आधारमा विभेद होस्, चाहे क्षेत्रगत आधारमा विभेद होस्, जुनसुकै कारणबाट वा सांस्कृतिक वा धार्मिक आधारमा हुने विभेदहरूको अन्त भएको समतामुखी, समतायुक्त समाज व्यवस्था नै समाजवाद हो।
हजुर, अन्त्यमा एउटा प्रश्न यहाँलाई, अहिले पार्टीभित्र यहाँको भूमिका चाहिँ सशक्त हुनु पर्यो भन्ने कुराहरू चाहिँ अलिक व्यापक रूपमा चलिरहेको छ, यसलाई कसरी हेर्नु भएको छ?
यो चाहिँ मेरो सशक्त नै छ भूमिका। यो पत्रकार साथीहरूले मात्रै व्यापक नदेख्नु भएको स्थिति हो। यो किनभने पत्रकारहरू चाहिँ प्रचारमुखी व्यवसायमा रहनुहुन्छ, त्यसकारण हरेक व्यक्तिको, हरेक व्यक्तित्वको उसको चाहिँ भूमिका चाहिँ एकदम प्रचारित होस्, एकदम चर्चामा आओस् भन्ने चाहिँ नि उहाँहरूलाई लाग्नु स्वाभाविकै हुन्छ। तर म अशोक राई चाहिँ चर्चा बिल्कुल मन नपराउने मान्छे हुँ र प्रचारमा आउन मलाई एकदमै राम्रो लाग्दैन। मैले दुःखका साथ भन्नुपर्छ, धेरै मिडियाहरूलाई मैले चाहिँ नि नो भन्छु। आज संयोगले यहाँहरूलाई चाहिँ नि मैले चाहिँ अन्तर्वार्ता दिने मौका जुर्यो, अन्यथा म चाहिँ मिडियामुखी मान्छे होइन, म चाहिँ कार्यमुखी मान्छे हुँ। म काममा विश्वास गर्छु र चुपचाप आफ्नो कामलाई अगाडि बढाउने र गुणात्मक रूपले रिजल्टहरू चाहिँ दिने, प्रतिफलहरू दिने, त्यो कुरामा मलाई विश्वास रहन्छ। त्यसो भएको हुनाले पनि अलिकन प्रचारमा आएन अथवा भूमिका सशक्त भएन भन्ने खालको मान्छेहरूलाई परेको हुनसक्छ।
तर मैले मेरो आफ्नो क्षमता, आफ्नो सीमाभित्र सशक्त नै भूमिका निर्वाह गरेको छु भन्ने लाग्छ र म पूर्णतः सन्तुष्ट छु। अन्तर्वार्ताको लागि यहाँहरूलाई धेरै धन्यवाद।
हस्, thank you so much.